के जस्तो भयो त यो त।
ओके, यहाँ उपस्थित हुनुभएका सबै प्रोडक्सनका भाइहरू अनि काम नभएर आएको बिटी कान्छा, त्यसपछि पक पक पक, अनि त्यसपछि
सो अब दिल ठुलो होइन, हाइट ठुलो हुनुपर्छ। किन भन्दाखेरि चाहिँ हाइट ठुलो भएन भने हामी मिस नेपालमा जान पाउँदैनौँ। अनि किन आफ्नो दुःख दर्द बोकिरहेको मैले।
बस तपाईँको चाकमा चुङ्गम टाँसिने हो, त्यो खास फरक पर्दैन। कसरी बराबर हुन्छ।
ए तैँले मलाई डिस्ट्र्याक्ट मात्रै गरेर चाहिँ खास गरी के
दरबारमा गएर मैले जोक भेट्छ मात्रै हाँस्छ क्या मान्छे। आहा, कस्तो रमाइलो भइरहेछ है।
कसैले ढुङ्गासुङ्गा हान्यो भने ए दौडिन पर्यो नि त। यतिका पर्खिआएको गर्मी भयो यार मलाई तपाईँको दाइको कुरा सुनेर।
बच्चाहरूले नहेर ल प्लिज, होमवर्क गर्न जाऊ है।
Hello everyone, welcome to विवादै-विवाद। So very very विवादित सो जो अलरेडी तीनचोटि सुट भइसक्यो। I don't know म के सोचिरहेको थिएँ। हाई, सो आज हामीसँग विवाद गर्नको लागि दुईजना प्रतिस्पर्धीहरू आइसक्नु भएको छ।
हेलो,
सुरुमा मेरो लेफ्ट साइडमा हुनुहुन्छ सुजता।
सुजिता श्रेष्ठ, ये
सुजाता होइन, सुजाता होइन, सुजिता। त्यहीँ विवाद भइसक्यो,
सुजिता हो? सुजिता हो?
यही विवाद भइसक्यो।
विवाद सुरु भइसकेको छ, विवाद सुरु भइसकेको छ।
अब म मुद्दा हान्न जाँदैछु गाइज, मेरो नाम चेन्ज गरिदिएकोमा।
म मुद्दै लड्छु भन्न,
इन्स्टाग्राममा त अनि सुज
SUZTA, that is pronounce as
O G A okay okay, मैले त्यहाँबाट सुजाता पढेँ।
तिमी मुद्दै लड्ने हो अब,
हो।
मुद्दा लड्ने हो
त्यसमा डाइपर लगाऊ।
किन
अब मुद्दै लड्नलाई त डाइपर लगाउनु परेन, लाग्दैन खुट्टामा।
खुट्टामा कस्तो कस्तो
मुद्दा?
मुद्दै लड्छु भने चाहिँ त तिघ्रामा लाग्छ नि त। बाई the way हाम्रो चाहिँ लाग्दैन है फेरि।
अर्कोतिर मैले इन्ट्रोड्युस पनि गर्नु परेन होइन, मैले इन्ट्रोडक्सन दिनै परेन। सो हामीसँग हुनुहुन्छ, मेरो राइटमा हुनुहुन्छ उत्सव सापकोटाजी। सो ताली दिनुहोस् सबैजनाले। सो म रुल्सहरू अलिकति बुझाइदिइहाल्छु होइन।
यस,
रुल चाहिँ के छ भन्दाखेरि,
Basic rules. There is a बोटुका, बोटुकामा हुन्छ चिट, चिटमा हुन्छ टपिक। एउटाले पक्षमा बोल्छ, अर्कोले विपक्षमा। सुरुमा पक्षले 3 मिनट पाउँछ र त्यसलाई 1 मिनट विपक्षले रिबटल गर्छ। त्यस पछाडि विपक्षले 3 मिनट पाउँछ र त्यसलाई पक्षले 1 मिनट रिबटल गर्छ र दुईजनाको पक्ष विपक्ष तर्क वितर्क सुनिसकेपछि जजले डिसिजन दिन्छ कि कसले जित्यो।
ओके सो let's start हाम्रो फर्स्ट राउन्ड तर्क वितर्क।
Ladies first.
ल सुजाताले पिक गर्छ।
मानिस ठुलो दिलले हुन्छ, हाइटले हुँदैन।
अलराइट, सो मानिस ठुलो दिलले हुन्छ, हाइटले हुँदैन। यसमा तर्क गर्नुहुन्छ उत्सव सापकोटाजीले।
ओके
उहाँले भन्नुहुन्छ कि हाइट ठुलो होइन, मन ठुलो हुनुपर्छ।
okay, ओफ।
यसमा वितर्क गर्नुहुन्छ सुजिताले। You have to say कि होइन, सबैभन्दा ठुलो कुरा हाइट नै हो, height is very important
यो त के भयो यार, यो त वक्त बदल गयो, जज्बात बदल गयो जस्तो भयो त यो त।
because you and I have been defending height for long time now. So I think it would be challenging. सबभन्दा सुरुमा दिललाई सपोर्ट गर्नको लागि दिलको पक्षमा बोल्न आउँदै हुनुहुन्छ Utsav Sapkota. Give it a big hand.
नमस्कार सबैजनालाई। यहाँ Okay, यहाँ उपस्थित हुनुभएका सबै प्रोडक्सनका भाइहरू अनि काम नभएर आएको बिटी कान्छा, त्यसपछि क्यामेरामा उभ्याइदिएको बिचरा भाइ र योजनाजी र अनि मेरो अर्का प्रतिद्वन्द्वी सुजिता श्रेष्ठजीलाई यहाँ स्वागत गर्दै म आफ्नो तर्क प्रस्तुत गर्न चाहन्छु।
Wait, your time starts now.
वास्तवमा दिल नै ठुलो हो, किन भन्दाखेरि मान्छे जे हो जस्तो हो दिल नै हो होइन। अब हाइट भन्ने चिज त एकदम रिलेटिभ कुरा हो नि त होइन। अब कसै कसैको लागि त सुजिता पनि त लम्बो होला नि त होइन। अब सुजितालाई लम्बो भन्नु त मिल्दैन, मिल्छ त मिल्दैन। अनि अब त्यसपछि अब सुजिताको अगाडि म लम्बो छु, मेरो अगाडि निश्चल लम्बो छ क्या होइन। त्यो हिसाबमा हाइटलाई त हामीले भन्नै मिलेन नि। तर दिल त अब भित्र हुन्छ, मान्छे दिल पनि हुन्छ हुँदैन थाहा हुँदैन। सो कम्पेयर पनि गर्न मिल्दैन। सो एउटा एकदम एब्स्ट्र्याक्ट चिजबाट कम्पेयर गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ दिल चाहिँ ठुलो हुन्छ होइन, हाइटको मतलबै हुँदैन खास। हाइटको मतलब हुने भनेको लडाइँ खेल्न मात्रै हो होइन। अनि तिम्रो दिल ठुलो नहुने भए भए हाम्रो खतरा खतरा नेताहरू कसरी त्यस्तो बामपुट्के हुन्थ्यो त होइन। होइन, संसारमा सब अब पृथ्वीनारायण शाही 5'7 थियो अरे अब होइन, अमिर खानै 5'7 हो, अब याओमिङ 7'4 ल, अब के मतलब त होइन? तर अब यामिङको भन्दा त दिल त पृथ्वीमान शाहकै ठुलो थियो होला नि त। सो त्यो हिसाबमा चाहिँ मलाई साथीहरू होइन, मलाई चाहिँ दिल नै ठुलो लाग्छ। अनि हाइट चाहिँ अब खास बालै होइन, नेपालको लागि 5'7" भनेको राम्रै हाइट हो,
5'7" भनेको राम्रै हाइट हो अरे, अनि 5 भएको मान्छेहरू चाहिँ के हो त?
हो नि। 5'8" पनि राम्रै हो, 5'7.5" पनि राम्रै हो। सो त्यो हिसाबमा चाहिँ मलाई चाहिँ दिल नै ठुलो हो। अनि त्यसपछि पक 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 कति मिनट बाँकी छ?
एक मिनट बाँकी पुरै, एक मिनट।
1 मिनट पुरै बाँकी छ। र अनि अब अर्को यसमा मलाई तर्क दिनुपर्दा चाहिँ कस्तो भन्दाखेरि अब संसार अब हाइट मात्र भएर हुँदैन नि त, हाइटले संसार बनायो होइन नि त, दिलले बनायो हो नि त संसार होइन। अनि त्यो हिसाबमा चाहिँ अब त्यो दिल भन्ने चिज एकदम इम्पोर्टेन्ट कुरा हो। अब मान्छे चाहिँ ठुलो हाइट भयो भने सानो हाइट भयो भने डाइनोसर त्यत्रो ठुलो थियो त के गर्यो त डाइनोसरले मऱ्यो होइन।
नाइस नाइस ल,
अनि डाइनोसर ठुलो थियो, डाइनोसर त कहिल्यै मर्दैन भनेर भन्थ्यो नि त, तर डाइनोसरभन्दा ठुलो एस्ट्रोइड आयो भने त मऱ्यो नि त। ल मा यो त हामीभन्दा ठुलो छाल छ यार टाइप हो नि त होइन। सो त्यो हिसाबमा चाहिँ दिल ठुलो हो होइन। दिल ठुलो गरायो भने डाइनोसर पनि दुलोभित्र छिरायो भने बाँच्थ्यो होला होइन।
त्यसको लागि त दिमाग ठुलो हुनु पर्यो नि।
दिल पनि चाहिन्छ होइन। म अरू सबलाई छोडेर भित्रै छिरिदिन्छु बाँच्छु म भन्ने त्यो दिलको लागि कुरा हो क्या त्यो। जस्तै
बाँचिदिन्छु।
भुइँचालो आउँदाखेरि होइन तिमी कसैलाई नलिएर एक्लै भाग्छौ नि, त्यो दिलको कुरा हो नि त। त्यो सेल्फ लभ हो क्या त्यो हुन्छ नि। अनि अब अर्को भन्दाखेरि जस्तो टाइटानिक कहिले पनि डुब्दैन भन्थ्यो नि त, तर टाइटानिकभन्दा ठुलो आइसबर्ग आयो नि त। सो त्यही भएर दिल भएको भए टाइटानिक पनि डुब्दैन थियो।
Time up, time up, time up.
यति भन्दा दिल ठुलो हो।
Alright, so दिल म्याटर गर्दैन, हाइट नै ठुलो भनेर आफ्नो तर्कहरू लिएर आउँदै हुनुहुन्छ सुजिता।
सो धेरै धेरै धन्यवाद समयको लागि। र हाम्रो उत्सव दाईको यस्तो कुराहरू सुनिसकेपछि चाहिँ हुँदैन माइक छोडेर घर जाउँ जस्तो लाग्यो मलाई, किनभने म सक्दिनँ जस्तो लाग्यो। सो एनिवे, सो अब दिल ठुलो होइन, हाइट ठुलो हुनुपर्छ। किन भन्दाखेरि चाहिँ हाइट ठुलो भएन भने हामी मिस नेपालमा जान पाउँदैनौँ। अनि किन भन्दाखेरि चाहिँ मिस नेपाल भनेको यस्तो दामी पेजेन्ट हो जहाँबाट चाहिँ एकदमै सुन्दरीहरू निस्किन्छ।
नो,
यो त माइकमा हाँस्थ्यो होला भन्ने।
होइन, अब हाइट क्याटेगोरी हुन्छ नि त, त्यो हाइटको क्याटेगोरीमा परेन भने मिस नेपालमा छिर्न पाउँदैन नि त। अनि त्यो भयो। अनि त्यसपछि हाइट चाहिँ एकदमै म्याटर गर्छ, किन भन्दाखेरि चाहिँ माउन्ट एभरेस्ट पनि त त्यत्रो ठुलो हाइटको छ नि त नि।
गुड पोइन्ट।
जहिले पनि के चढ्ने बेलामा त माउन्ट एभरेस्टै चढ्छु भनेर भन्छ नि त। सानो सानो हिमालहरू त कहिले पनि चढ्छु भनेर कसैले पनि आँट गर्दैन नि त। जहिले पनि मान्छेहरूको फोकस भनेको माउन्ट एभरेस्ट हुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ माउन्ट एभरेस्ट जस्तो हाइट चाहिँ हुनुपर्छ हाम्रो जीवनमा। अनि त्यसपछि
मलाई एकदम सही लाग्यो, मलाई एकदम सही लाग्यो यो कुरा। I don't know अडियन्सले किन ताली बजाएर छैन, मलाई क्या खुसी लाग्दैन। सरी,
के अरे हाइट भयो भने सानो मान्छेहरूले जहिले पनि यस्तो गरेर हेर्नुपर्छ, हामी जहिले पनि यसरी हुँदैन, तिनीहरूलाई खोज्नुपर्छ। अनि त्यही कारणले गर्दाखेरि अब सानो सानो कुराहरूमा चाहिँ अल्झिराख्नु हुँदैन नि त। हामी सिधै आफ्नो फोकसमा आफ्नो पोइन्टमा जानुपर्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ सानो सानो हाइट भएको मान्छेहरूलाई चाहिँ हुँदैन यस्तो छली छली चाहिँ अब हामी अगाडि जान पाउँछौँ।
दिल ठुलो।
कुनै पनि कन्सर्टहरूतिर गयो भने सानो सानो हाइटको मान्छेहरूले सुशान्त केसी देख्थ्यो होला त, देख्दैन थियो नि त। तर लम्बु मान्छेहरूले चाहिँ सुशान्त केसी त्यस्तो दामी वेबाट देखिरहेको हुन्थ्यो क्या होइन। खिच्नको लागि पनि, भिडियो खिच्नको लागि पनि यत्रो लामो लामो हातहरू चाहिन्छ। सानो मान्छेहरूले त अब अरूको ढाड खिचे मात्रै हो होइन, सिधै सिधै सुशान्त केसीले खिच्न पऱ्यो नि त हामीले होइन।
एपिक एपिक अरे एपिक।
त्यो भइहाल्यो। आफ्नो दुःख दर्द बोकिरहेको क्या मैले। म होइन कन्सर्ट हेर्न गएको बेलामा होइन छैन के कसको ढाड कसको चाख हुँदैन, त्यहाँ खिचिरहेको छु, सुशान्त केसी देखेकै छैन क्या, त्यस्तो भइरहेको थियो।
टाढेर किन स्टोरी हालेन भनेको त।
त्यो नै हो। अनि कति बाँकी छ?
15 सेकेन्ड बाँकी छ।
अझै 15 सेकेन्ड बाँकी छ। अनि त्यसपछि हाइट भएको मान्छेहरूलाई चाहिँ एकदमै के हुन्छ, बसहरू चढ्नको लागि पनि एकदमै सजिलो हुन्छ, किनभने एकदम लामो लामो खुट्टाहरू हुन्छ, हातहरू हुन्छ, बस एकदमै गइरहेको बेलामा च्यापचुप समात्न मिल्छ।
Time up, time up. Okay, time up.
Okay, धन्न के त भने मैले।
राम्रो थियो।
Alright, are you ready for the fight back ल?
Yeah
And your time starts now.
ओके, सो उहाँले भन्नुभएको एउटा पोइन्ट छुटाउनु भएको छ। सो उनीहरूले छुटाउनु भएको पोइन्टमा नि उहाँको पोइन्ट काटिनुपर्छ। जस्तै सानो मान्छेले त्यो भाटभटेनीमा माथिको सामान लिनै सक्दैन, त्यो दर्द खोइ होइन, त्यो भन्नुपर्ने। अनि उहाँले भन्नुभएको कहिलेकाहीँ सानो हिमाल चढ्ने नि रमाइलो हुन्छ। अनि त्यसपछि होइन उहाँले भन्नुपर्ने हो त्यो पनि, उहाँले सानो हिमाल चढ्न रमाइलो हुन्न भन्नुभयो, तर त्यसमा म चाहिँ उ गर्न चाहन्छु, नेमापत्ति गर्न चाहन्छु। अनि जस्तो बस चढ्दाखेरि सजिलो हुनुपर्छ, चढ्दा पो सजिलो हुन्छ, बसमा बस्नलाई सिट एकदम सानो हुन्छ, घुँडा ठोक्या ठोकै हुन्छ, सो एकदम गाह्रो हुन्छ क्या।
Nice nice nice.
So त्यो हिसाबमा सानो हुनु नै राम्रो हो। सो नेपाली पब्लिक ट्रान्सपोर्टको लागि टेम्पो चढ्दा होस्, सफा टेम्पो होस्, जेसुकै होस्, तपाईँलाई चढ्दाखेरि सानो भयो कि राम्रो, किनकि घुँडा स्पेस, लेग स्पेस आउँछ, थाई सपोर्ट नभए पनि हुन्छ, सबै चिज गर्दा सजिलो हुन्छ। त्यही भएर तपाईँ आरामसँग तपाईँ चाहिँ पब्लिक यात्रामा गर्न सक्नुहुन्छ। बस तपाईँको चाकमा चुङ्गम टाँसिने हो, त्यो खास फरक पर्दैन। अनि साइडको मान्छेको रक्सी गनाउने हो, त्यो पनि खासै फरक पर्दैन।
Okay, time up, time up, time up, time up. Okay. Oh my God. Okay, तपाईँसँग 1 मिनट छ। You can still do this and your time starts now.
कस्तो साइज डज not matter भनेर भन्छ। अनि त्यो केटाहरू मान्छेहरूले चाहिँ किन जहिले पनि साइजकै मात्रै किन कुरा गर्छ त? ठुलो होइन,
हतौडा
त्यो त गर्नु पर्यो नि त। अनि के अहिले चाहिँ साइज डज not matter रे, अनि पछि हेर्ने बेलामा चाहिँ जहिले पनि ठुलो ठुलो एसेट्सहरू मात्र हेर्छ।
Oh,
Size does matter bro. अनि अर्को कुरा चाहिँ त्यो बसहरूमा एकदमै सजिलो हुन्छ भनेर भन्नुभयो। पहिला सुरु त बससम्म त पुग्नु त पर्यो नि त नि। सानो सानो खुट्टाहरूले कहिले त्यो पाइलाहरू चढेर कहिले चाहिँ के अरे बसमा चढ्नु।
ल त्यो टुकुन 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 हिँड न।
एकदमै लम्बु भयो भने त एकदमै लामो लामो खुट्टाहरू लिएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। रेसमा पनि सानो पाइलाहरूले रेस चढ के अरे उ गर्दैन नि त, जित्दैन नि त, एकदमै लामो लामो पाइलाहरू चाहिन्छ नि त। अनि अर्को के भनेको थियो यार यो पोइन्ट यार बिर्स्यो यार।
हो हो,
बाटबाट।
ए अँ भाटभटिनीमा अफकोर्स भाटभटिनीमा अब सानो सानो हाइटको मान्छेहरूले त माथि माथिसम्मको लिनै सक्दैन नि त।
सक्दैन।
अनि त्यो अफकोर्स के अरे हाइटले नै प्लस पोइन्ट दिन्छ नि त त्यो चिजहरू। अब माथि माथितिर केही चिजहरू छ भने I don't know मैले के बोलिरहेको थिएँ।
ओके, टाइम भयो, सक्यो। okay
राम्रो थियो, राम्रो प्रयास।
ओके, तपाईँको टोटल भएको छ 11।
Thanks.
11 11 12 13।
यस।
ए यिनीहरू त अति बायस रहेछ कि उत्सव दाइकोमा मात्रै थप्पड मार्दो रहेछ कि यिनीहरू।
अनि जुन थप्पड तिमीलाई त्यत्रो 11 पोइन्ट दिएर मेरो गालामा उसले हानेको छ, त्यो चाहिँ त्यत्तिकै।
ए यसमा चाहिँ उनीहरू त्यतिकै हाँसिरहेको छ के।
अनि मेरो अहिले मेरो टाइमै त्यस्तो भइरहेको छ, जे भन्यो नि हाँसिरहेको छ मान्छेहरू। दरबारमा देखाएको छैन,
दाइ धनी छ कि
दरबारमा गएर मैले यसो बेडछ मात्रै हाँस्छ क्या मान्छे, खोइ के भयो।
हो। ओके, एकदमै राम्रो डाइनोसरको इक्जाम्पल दिनुभयो। हाइट त डाइनोसर पनि लामो थियो भनेर, त्यसमा दुई पोइन्ट।
अँ हो, या of course of course of course. मैले लामो भनेको थिएँ, डाइनोसर ठुलो भनेको थिएँ मैले। अब तिमी नै लामो भन्छौ भने हो लामो हो, डाइनोसरको हो।
तर डाइनोसरको को भने
कान्छी
डाइनोसर
अग्लो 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 हो,
अग्लो अग्लो डाइनोसर। सो तपाईँको टोटल भएको छ 2 4 5 6 7 8 9 10 11 12।
2 4 6 12।
ओ सिट, आज टाई हुन्छ जस्तो लागेको थियो मलाई।
खतरा हो।
अलराइट, तर्क वितर्कको हाम्रो नेक्स्ट टपिक रहेको छ, उहाँले पिक गर्नुहुन्छ।
मेरो वाद विवादको शीर्षक रहेको छ, साँधेको भगटेमा दही हाल्नु ठिक कि बेठिक? आहा गुड।
तपाईँलाई मनपर्छ कि मनपर्दैन भोगटे दही हालेको?
त्यो भन्यो भने तिमीले मलाई त्यो अनुसारको टपिक दिन्छौ, त्यही भएर म त्यो सिक्रेट हाल्न चाहन्छु।
ल ठिक छ, ठिकमा बोल्दै हुनुहुन्छ सुजाता अनि बेठिकमा बोल्दै हुनुहुन्छ उत्सवजी।
ल म सुरु गरौँ।
ल सो सुरु गर्नुहुन्छ सुजाताले, के अरे सुरु गर्नुहुन्छ।
गुड।
साँधेको भोगटेमा दही हाल्नु ठिक। सुजाता, यो टाइम स्टार्ट्स now.
भोगटेमा दही एकदमै नै राम्रो हुन्छ, किन भन्दाखेरि चाहिँ दही दुधले बन्छ, गाईको दुधले बन्छ। अनि पछि गाई चाहिँ हाम्रो आमा हो, अनि आमाले चाहिँ जे बनाए पनि राम्रो हुन्छ होइन, जे बनाए पनि राम्रो हुन्छ। सो अनि दही भने दहीबाट चाहिँ हामीले क्याल्सियम पनि पाउँछ, अनि त्यो क्याल्सियम चाहिँ उत्सव दाइलाई एकदमै नै जरुरी छ, किन भन्दाखेरि चाहिँ उहाँ बुढो हुनु भइसक्यो, उहाँको हड्डीहरू खिन थालिसकेको छ होइन। सो त्यही कारणले गर्दा चाहिँ आज 2.5 घन्टा लेट आउनुभयो, त्यही भएर चाहिँ उहाँले चाहिँ दही खानै पर्छ, भोगटेमा नै राखेर दही खानुपर्छ होइन। अनि अनि अर्को कुरा चाहिँ डाइजेसनमा चाहिँ एकदमै नै सपोर्ट गर्छ दहीले होइन। अनि त्यो पनि उत्सव दाईलाई एकदमै नै चाहिन्छ, किनभने अघिदेखि नै पातिरहनु भएको छ उहाँले, यहाँ गनाइरहेछ। सो त्यही कारणले दाई दही खानुहोस्, दही खानुहोस्, दही खानुहोस्, अनि त्यसपछि पात्न छोड्नुहोस्।
ल यो त पछि ऱ्याप ब्याटल भइहाल्यो त्यसपछि।
अनि दाइलाई त्यो क्याल्सियमको अझै अर्को जरुरत छ, किन भन्दाखेरि अघि उहाँले भन्नुभयो मन ठुलो हुनुपर्छ, हाइट ठुलो भए पनि के पनि हुँदैन भनेर होइन।
ए अहिलेको कुरा
सो त्यही कारणले गर्दाखेरि चाहिँ हाइटको लागि क्याल्सियम एकदमै जरुरी छ दाइ। त्यो भाटभटेनीको जुन चाहिँ माथिको फ्लोर छ नि, त्यो त्यसको त्यहाँसम्म पुग्नको लागि चाहिँ क्याल्सियम एकदमै जरुरी छ, it's really important. अनि अर्को कुरा चाहिँ रहेको छ वेट म्यानेज पनि हुन्छ दहीले होइन। अनि त्यो पनि उत्सव दाइलाई एकदमै नै चाहिन्छ, किनभने आजकल एकदम धेरै फुटेज खाइरहनु भएको छ, आजकल एकदमै धेरै छाइरहनु भएको छ, अनि कन्ट्रोभर्सीमा पनि पुगिरहनु भएको छ। त्यो कन्ट्रोभर्सीलाई चाहिँ अब फाइट गर्नुको लागि उहाँलाई क्याल्सियम चाहियो नि त, किनभने हड्डीहरू बलियो हुनु पऱ्यो। अब कसैले ढुङ्गासुङ्गा हान्यो भने ए दौडिनु पऱ्यो नि त होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ त्यो पनि एकदम इम्पोर्टेन्ट छ गाइज होइन। अनि अर्को कुरा चाहिँ दही हाम्रो स्किनको लागि एकदमै राम्रो हुन्छ होइन। त्यो पनि उत्सव दाईलाई एकदम चाहिन्छ, किनभने उत्सव दाईले आफ्नो अनुहार राम्रो नभएर चाहिँ दाढीले छोपिरहनु भएको छ होइन। दाढी काट्नुको लागि चाहिँ तपाईँलाई दही एकदमै नै इम्पोर्टेन्ट छ दाई, बुझ्नुभयो नि तपाईँले।
दारी काट्नलाई
बुझेँ बुझेँ।
अनि अर्को कुरा चाहिँ त्यस्तै हो होइन। अब गाई हाम्रो आमा हो, गाईको चारवटा खुट्टा हुन्छ, एउटा पुच्छर हुन्छ, दुईवटा आँखा हुन्छ।
हो त्यस्तै
अनि गाईले चाहिँ दुध दिन्छ नि, त्यही दुधलाई चाहिँ हामीले जमाएर फटाएर चाहिँ हामीले दही बनाउँछौँ।
जमाएर।
एकदमै नै धेरै यसमा चाहिँ प्रोसेस लाग्छ, एकदमै टाइम लाग्छ, एकदमै मेहनतको काम हो। अनि त्यो मेहनतको काम चाहिँ हामीले भोगटेमा राखेर खायो भने चाहिँ अझै हामी मेहनती हुन सक्छौँ होला होइन।
No, I did not see that coming.
हामी एकदमै मेहनती हुन सक्छौँ।
ल,
त्यो मेहनतको दही चाहिँ तपाईँले खानै पर्छ दाइ, किन भन्दाखेरि चिलपिलमा गफै मात्र हानेर तपाईँले डलर कमाइरहेको छ क्या। मेहनत गर्नुहोस् तपाईँ।
time up, time up, time up. Okay, एकदमै लास्ट नै अट्याक मोडमा गयो Sujata, and I'm all up for it. Very proud of you, very proud of you.
I am offended.
उता पुलिस चौकी, पुलिस चौकी जाने उता होइन त, ठिक छ।
कता जाने हो, एकदम छाडो छाडो कुरा गरेँ भनेर भन्छु म।
चाँडो चाँडो कुरा। Alright, so give it up for Utsav Sapkota. And your time starts now.
नमस्कार सबैजनालाई। मेरो शीर्षक रहेको छ भगटेमा चाहिँ दही हाल्नुहुन्न होइन। भगटेमा दही हाल्नुहुन्न किन भन्दाखेरि त्यो भएपछि त्यो भगटे साँधेको भिगनको लागि भएन। हामीले यसरी भिगनलाई छुट्याउनु हुँदैन। संसारमा भिगनहरू एकदम बढिरहेको छ। हामीले सबैजना संसारमा भिगन हुने हो भने संसारको कार्बन फुटप्रिन्ट पनि एकदम कम हुन्छ होइन, त्यो भन्ने कुरा गर्छन् होइन। अनि सो इन्भाइरोमेन्टल हामीले एकदम सेभ गर्नुपर्ने छ। किन भन्दाखेरि हामीले अहिले भर्खरै पनि देख्यौँ, किन भन्दाखेरि माछापुच्छ्रेमा हामीले हिउँनै देखेनौँ होइन। माछापुच्छ्रे चढ्न गएका मान्छेहरू हाफ प्यान्ट लाएर फर्किरहेको थिए, त्यो भएन। एक त त्यो हाफ प्यान्ट लाएर हिँड्ने हाम्रो संस्कृतिमा राम्रो पनि होइन, तिघ्रा देखाउनु मिल्दैन। सो त्यो हिसाबले गर्दाखेरि दही होइन त्यसो हामीले छुट्याउनु मिल्दैन। सो हामी त्यो इन्भाइरोमेन्टलतर्फ गइरहेको बेला बिचरा त्यो भिगनहरूलाई छुट्याएर उनीहरूको मन मारिदियो भने उनीहरूले हामी पनि अब खाइदिने हो मासु भन्नु थाल्यो भने त होइन ऱ्याग हुन्छ। सो त्यो हिसाबमा हामीले उनीहरूलाई त्यसरी चाहिँ रेसिजम टाइपको त्यो अब के भन्छ त्यसलाई, फुडिजम रेसिजम के हो त्यो गर्नु मिल्दैन, फुडिजम गर्नु मिल्दैन। हामीले सबैलाई इन्कर्पोरेट गर्नुपर्छ। त्यही भएर हामीले चाहिँ भगटेलाई भगटेमा हालिदिने हो, त्यसमा दही हाल्नु मिल्दैन, पहिलो कुरो। अनि अर्को कुरो भनेको अब त्यो भगटे सादा सादै सबै चिज छ, लास्टमा एउटा एउटा इन्ग्रिडियन्टको लागि हामी कहाँ कहाँ दौडिनु पर्ने हुन्छ। घरमा दही जमाइ हुँदैन, दही लिन जानुपर्ने, पसल बन्द हुन्छ, राति 12 बजी खान मन लाग्छ, कहाँबाट ल्याउने दही होइन।
किनेर राख्ने
सो त्यो हिसाबमा नहुन सक्छ। सो एउटा एक्स्ट्रा इन्ग्रिडियन्टले गर्दाखेरि तिमीले त्यो साँधेको खाना नपाउनु सक्छ। त्यो बेलामा तिमीलाई त्यो जुन क्रेभिङ भइरहेको छ नि हुन्छ नि, तिमी के थाहा तिमी प्रेग्नेन्ट हुनसक्छौ। अनि त्यहीबाट त्यो क्रेभिङ भइरहेको त्यो अमिलोमा अन्नेसेसरी इन्ग्रिडियन्ट थप्दाखेरि लाइफ अलिकति कम्प्लेक्स हुने भयो। सो हाम्रो मेन एम भनेको लाइफमा भनेको लाइफलाई सिम्पल बनाउने हो, सिम्पल। अहिले झन् मान्छे सिम्प्लिसिटीतिर गइरहेको छ होइन, यताउति। त्यो हिसाबमा हामीले चाहिँ सिम्पल बनाउनु पऱ्यो। अनि अर्को चाहिँ अलिकति कस्तो भन्दाखेरि मलाई चाहिँ यो भगटेमा दही भन्दा हल्का भल्गर भल्गर जस्तो पनि लाग्यो। अनि त्यसपछि त्यही भएर हाम्रो संस्कृति त्यो हाम्रो संस्कृतिको खिलाफ पनि हो होइन। हामी त्यस्तो खालको क्रियाकलापमा संलग्न पनि हुँदैनौँ, हाम्रो धर्मले हामीलाई त्यो चिज गर्नु पनि दिँदैन। सो त्यो हिसाबमा चाहिँ त्यो कुरा नगर्दा नै भगटेमा चाहिँ दही नहाल्दा नै राम्रो होला भन्ने चाहिँ मलाई लाग्दछ।
र बाँकी रह्यो अब हामीले भगटे लस्सी खान त होइन नि त, हामीले त भगटे साँधे खानला, दही हाल्नु पनि नै छैन त्यसमा होइन। अनि त्यो हिसाबमा फेरि भगटेको स्वादलाई पनि त्यो दहीले एकदम ओभर पावर गरिदिन्छ। दही वाइल्ड अमिलो रहेछ, भगटे नि वाइल्ड अमिलो रहेछ भने त मरेन मान्छे, मजा आएन नि त होइन। सो त्यो हिसाबमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ भगटेलाई भगटेसँगै राखिदिएर बरु त्यसमा चाहिँ नुन खुर्सानी अनि अरू लगायत तेल सेल हालेर सबै चिज गरेर हामीले दही चाहिँ त्यसलाई चाहिँ नराख्ने गरेर मिलाउनुपर्छ। अब बाँकी रह्यो हाम्रो सुजाताजीले अगाडिको पनि कुरा निकाल्नु भएको थियो होइन, त्यसरी अगाडि कुरा निकाल्ने भने त म पोइन्ट लेख्थेँ। अब मैले त्यो अगाडि कुरा निकाल्ने म अलिकति सरप्राइज भएँ म होइन, I didn't see that coming. तर फेरि यो दहीको कुरा गरेर I didn't see that coming भन्दाखेरि त्यही भएर
अब 1 minute for Sujata and 1 minute for Utsav, and your time starts now.
कसको पालि?
तिम्रो।
ए अब अघि भन्नुभयो उत्सव दाइले भिगनहरू भएर नै यो इन्भाइरोमेन्ट एकदमै बनिरहेको हो भनेर भनिरहनु भएको थियो होइन।
मैले त्यस्तो भनेको छैन, बनिरहेको भनेको छु र।
अनि के अरे दही खाएर अनि त्यसपछि के अरे मान्छेहरूले चाहिँ इन्भाइरोमेन्टलाई एकदम धेरै पल्युट गरिरहेको छ भनेर भनिरहेको थियो नि त। त्यसो भए त भिगनहरूले एकदमै धेरै नै संसारमा भिगनहरू भयो भने त
कुखुराको के काम?
कुखुराको के काम, किनभने त्यो सर्कल हुन्छ नि त होइन। अब मान्छेले मासु खाने, के अरे बाघले हरिण खाने, हरिणले कसैलाई खाने, अनि घाँस खाने, त्यसो भयो भने पो सर्कल चल्यो नि त। अनि त्यो सर्कल चलिसकेपछि पो इन्भाइरोमेन्टलाई राम्रो हुन्छ नि त। अब त्यो सबै चिज अब एनिमलहरू नै एकदमै धेरै हुन थाल्यो भने त, यहाँ जङ्गलहरू नै एकदम धेरै हुन थाल्यो भने त मान्छेहरू नै हुन्छ नि डिस्टेन्ट भएर जान्छ नि त होइन। सो त्यो पनि हो। अनि त्यसपछि अघि भन्नुभयो दही पनि के अरे अमिलो, अनि त्यसपछि भोगटे पनि अमिलो भयो भने चाहिँ मिठो भएन भनेर भन्नु भएको थियो। किन घरमा त के अरे चिनी त भइहाल्छ नि।
Okay, you have 1 minute and start.
सबसे पहिला त उहाँले एउटा कुरा कस्तो लेम कुरामा आमा शब्द जोड्नुभयो त्यसो वाक्यमा, मलाई त्यो एकदम चित्तै बुझेन होइन। एकदम झारेभन्दा झारे कुरा गरेर अनि किनकि आमाले बनाएको भनेर लास्टमा आमा थपिदिनु भयो, केटाहरू त्यतिको ताली बजाइदियो, चित्त बुझेन। दोस्रो बुढो भइसक्यो हड्डी खियो भनेर त हड्डी खिएको छैन म देखाइदिउँ भन्ने टाइपको पनि भन्न नमिल्ने, त्यसमा पनि मलाई आपत्ति छ। त्यसपछि उनले बारम्बार मैले पादिरहेको भनेको छ, अहिलेसम्म तपाईँले नाक थुनेको सुनेको देख्नु भएको छ तपाईँले? छैन नि। मैले पादेको छैन, किन भन्दाखेरि मैले पादेँ भने मान्छेले नाक होइन कान बन्द गर्छ, कान। कहिलेकाहीँ त मान्छेलाई आँखाबाट पनि गनाउँछ, त्यस्तो पादिदिन्छु म। पिरो गुड। हिजो हेर न हाँसको छोरा लास्टै पिरो रहेछ। अनि अर्को भन्नुभएको थियो उहाँले के अरे कति भयो ए अँ, अनि त्यसपछि वेट ए अँ वेट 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 त्यस कहाँ हुन्छ त्यस्तो कहाँ बिचमा बोल्दा बोल्दा सेक्स भनिदिएर यार, कहाँ हुन्छ त्यसरी मान्छेलाई भुल्याउने नि एउटा तरिका हुन्छ नि।
Alright, ल ठिक छ, मेरो अदालतमा निर्णयको पालो भइसकेको छ। 2 4 6 7 8 9 10 11 12 13 14 15 16।
4 6 8।
ल 16 पोइन्ट। 2 4 6 8 10 11 12 13 14।
14
ओके, 14 पोइन्ट।
मैले भनिहालेँ, मैले गनिसकेँ 14 भनेर।
अलराइट, 14 पोइन्ट। ल, यो अदालत के फैसला गर्छ भने भोगटेमा दही हालेर खानु हुँदैन। सो हाम्रो नेक्स्ट सेगमेन्टको पालो आइसकेको छ। हाम्रो नेक्स्ट राउन्ड हो ड्रङ्कन डिबेट्स।
मैले होइन, मैले क्या
त्यसको
नदिने भयो नदिने भन् क्या।
लागि ल I am asking Sujata to take a topic.
कलम बलियो कि मेसिन गन?
कलम बलियो कि मसिन गन? मसिन गनलाई डिफेन्ड गर्दै हुनुहुन्छ सुजिताले र कलमलाई डिफेन्ड गर्दै हुनुहुन्छ उत्सव सापकोटाले।
कलम।
I think you should go first. Okay, and time starts now.
होइन मैले चाहिँ होइन मलाई हल्का टोच दिएको छ ल, आजकल त म त्यस्तो पनि खान्न, म हल्का सुसाइडल भएको छु क्या आजकल। अनि हो भने म खान्न। अनि ए अँ यस्तो कलम बलियोमा चाहिँ कस्तो भन्दाखेरि मलाई चाहिँ होइन मेसिन गनभन्दा कलम एकदम बलियो लाग्छ, किन भन्दा त्यो मेसिन गन चाहिँ गोली सोली गोली लगाएर हालेर मान्छेलाई ताकेर हान्नु पऱ्यो नि त होइन। तर एउटा चिठी लेखेर एउटा कमान्डरले अर्को कमान्डरलाई आज राति त मरिस् भन्यो भने त्यो नै धेरै इफेक्टिभ हुन्छ क्या, उसले नै सरेन्डर गर्छ क्या 2 पोइन्ट। अनि त्यसपछि होइन, अनि त्यस अब के पनि छैन त, अनि त्यसपछि मलाई चाहिँ के लाग्छ भन्दाखेरि धेरै जसो कलममा लास्ट बलियो हुन्छ क्या। मान्छे मार्नलाई नै कलमै युज गर्नुपर्छ क्या। किन भन्दाखेरि जोन विक 3मा पेन्सिलले 3जना मान्छे एयरपोर्टमा मार्दै हो क्या। ल टिभीमै छ नि होइन, टिभीमा न्युजमा आएको थियो नि यार। अनि त्यसपछि सो कलम एकदम बलियो हो होइन। अनि लक्ष्मीप्रसाद देवकोटाले पनि कलम चलाएर अहिलेसम्म हामीले चिनिरहेको होइन, एकदम बलियो हुनु उनले मेसिन गन चलाएर होइन नि त, मेसिन गन चलाउनु त हामीले बिर्सि पनि सक्यौँ। अनि त्यसपछि ऱ्याटाट्याट अनि त्यसपछि सो अनि अनि त्यसपछि हामीले कतिजना मेसिन गन चलाउने मान्छेलाई चिन्छौँ? तपाईँ एउटा नाम भन्नुहोस्, मेसिन गन चलाउने मान्छे तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस्, को छ? छ एउटा पनि छैन। तर कलम चलाउने नाम भन्नुहोस्, बालकृष्ण समूह, लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त आचार्य, मोतीराम भट्ट, कतिजना भनौँ म, टाइम सिद्धिसक्यो।
छैन।
त्यो हिसाबमा मलाई चाहिँ मेरा सबै तर्कहरूले चाहिँ कतातिर चाहिँ केन्द्रित गर्छ भन्दाखेरि कलम नै बलियो हुन्छ। मेसिन गन भने त एउटा गोली हान्ने चिज न हो, ढुकुर मार्नलाई युज गर्ने चिज। तपाईँको चाहिँ कहाँ बलियो हुनसक्छ? कलम हो। कलमले चाहिँ एउटा चाहिँ शासन नै परिवर्तन हुन्छ, कलममा त्यो शक्ति छ। सो हामीले कलमको राम्रो उपयोग गऱ्यौँ भने मेसिन गनभन्दा खतरा गोली हान्न सक्छौँ हामीले। शब्दका गोली, र शब्दका गोलीले जिउ छोड्ने होइन, मुटु मस्तिष्क छेड्छ। सो त्यो हिसाबमा कलम धेरै बलियो कुरा हो। र अरूभन्दा नि कति मिनट भयो? र अब अर्को कलमको तर्कमा म के भन्न चाहन्छु भन्दाखेरि कलमले धेरै चिज धेरै परिवर्तन ल्याएको छ मानिसको जीवनमा, धेरै राम्रो चिज ल्याएको छ कलमले। त्यही लेखेर मान्छेले चेक साइन गरेर आज मैले लिएर आएँ, अब फेरि त्यही कलमले साइन गरेर त्यो साटेर पैसा लिन्छु म। यसो एउटा मान्छेको जीवनमा कति सजिलो बनाएको छ। मैले त्यही चेक लिन जाँदा मेसिन गन लिएर गएको भए, त्यही चेक मेसिन गन लिएर ब्याङ्क गएको भए त्यहाँ अर्कै परिणाम हुन सक्थ्यो। त्यही भएर कलम एकदम बलियो हो। तपाईँ जहाँ छिर्दा पनि कलम लिएर छिर्न सक्नुहुन्छ, तपाईँ एयरपोर्ट छिर्दा पनि कलम लिएर छिर्न सक्नुहुन्छ। तर तपाईँले त्यो बल पेन युज गर्नु मिल्दैन, किनकि माथि प्रेसर मिल्दैन, तर चुइन्छ।
Alright, time up, time up, time up. Sujita, and your time starts now.
So उत्सव दाइले भन्नुभएको थियो कलमले नै साइन गरेको चेक लिएर आउनु भएको भनेर, त्यसले नै थाहा हुन्छ कि उहाँ कतिको चाहिँ बुढो हुनुहुँदो रहेछ भनेर। अहिलेसम्म पनि उहाँ प्रोग्रेसिभ हुन सक्नुभएको छैन, किन भन्दाखेरि चाहिँ ब्याङ्कमा हामीले त्यहाँसम्म जानु नै पर्दैन, हामीले ब्याङ्क ट्रान्सफर पनि गर्न मिल्थ्यो ब्रो होइन। त्यो चाहिँ अलिकति टेक्नोलोजीको पनि हिसाबमा हेर्नुपर्ने हुन्थ्यो तपाईँले होइन। सो अब तपाईँले मेसिन गन के अरे कलम लिएर जानु, कलम चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ भनेर भन्नुभयो, तर यो कलम त भाँची नै हाल्छ नि त होइन। सो लेख्दा लेख्दा हामीले यस्तो गरेर प्याट्ट गरेर भाँच्न मिल्छ, तर मेसिन गनलाई भाँच्न मिल्दैन। मेसिन गन लिएर गयो भने त ब्याङ्कमा लिएर गयो भने तपाईँले चेक पनि लिएर जानु पर्दैन, तपाईँले भट्टटटट यस्तो यस्तो मात्र गऱ्यो भने पनि तपाईँलाई दिइ नै हाल्छ। अनि त्यसपछि हामीलाई अब के अरे तिम्रो के अरे बोली त कस्तो कलम जस्तो भनेर भन्छ त, हामीले भन्दैन नि त होइन, तिम्रो बोली त क्या मिसिन गन जस्तो भनेर भन्छ नि त। सो त्यो बोलीमा पनि एकदमै धेरै भर पर्यो होइन। अर्को कुरा चाहिँ अनि अर्को कुरा चाहिँ अर्को कुरा के छ यार, अनि के अरे उहाँले भन्नुभयो मान्छेहरू चाहिँ के भन्छ चिनिन्छ, कलमले गर्दाखेरि चिनिन्छ यान त्यान भनेर भनिरहनु भएको थियो। ल ठिकै छ, कलमले गर्दा चिनिन्छ, तर मिसिन गनले गर्दाखेरि चाहिँ मान्छेहरूले पैसा पाउँछ कि। सो पैसा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँले चाहिँ त्यहाँ जहाँ पनि जानुहुन्छ, पावरफुल चेयरमा जानुहुन्छ भने पनि, त्यो पोजिसनमा पुग्न चाहनुहुन्छ भने पनि तपाईँले मेसिन गन लिएर गयो भने चाहिँ तपाईँले त्यो पोजिसन हासिल गर्न सक्नुहुन्छ। कलमले चाहिँ केही पनि हुँदैन, कलमले त अब यसरी खेले मात्रै हो होइन, यसरी यसरी डाँट खेले मात्रै हो साथी होइन। सो मेसिन गनले चाहिँ तपाईँले अब मन्त्रीकोमा जहाँ जहाँ गएर पनि तपाईँले चाहिँ मेसिन गन देखायो भने तपाईँले जे पनि पाउन सक्नुहुनेछ। अहिले तपाईँलाई पेन्सिल यो एकदमै काम लागिरहेछ जस्तो लागिरहेछ होइन, एकदमै इम्पोर्टेन्ट छ भनेर भन्नुभएको थियो। अलिकति स्मार्ट हुनुहोस्, तपाईँको स्मार्टफोन छ, स्मार्टफोनमा तपाईँले लेख्न सक्नुहुनेछ। सो कलमै चाहिन्छ भन्ने छैन त्यसमा होइन, लेख्नको लागि त हामीसँग स्मार्टफोन पनि छ, कम्प्युटर छ, ल्यापटप छ, तपाईँले त्यसमा नै लेख्न सक्नुहुनेछ। अनि यो मेसिन गन भनेको चाहिँ कस्तो भन्दाखेरि अब कलम लेख्दा लेख्दा चाहिँ सकिन थाल्छ नि त, तर मेसिन गन चाहिँ पछि हामीले बेच्न पनि मिल्छ सेकेन्ड ह्यान्डमा, कलम बेच्न मिल्दैन किनभने यो त लेखेर लेखेर सकिन्छ नि त। मेसिन गन त हामीले सेकेन्ड ह्यान्डमा पनि बेच्न मिल्छ। अब त्यो चलेन भने पनि, मेसिन गन चलेन भने पनि त्यसलाई त्यो हुँदैन कबाडीकोमा लगेर बेचिदियो भने पनि फलामको पैसा पाउँछ हामीले होइन, कबाडीको पैसा पाउँछ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि मिसिन गन फलामले बन्छ, अनि फलामले नै गर्दाखेरि यो क्यामेरा बनिरहेको। यो क्यामेरा नबनेको भए हामीले अहिले यो सो गरिरहेको हुँदैन थियो, अनि यो लाइटहरू पनि यो स्ट्यान्ड चलिरहेको हुँदैन थियो, होइन? के छ यार अर्को?
And your time is up. Okay, thank you. Utsav Dai, and your time starts now.
Okay, उहाँले के भन्नुभयो भन्दाखेरि अहिलेको मोडर्न जमानामा टेक्नोलोजी के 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 भन्नुभयो, तर त्यो अकाउन्ट पे चेकहरू चाहिन्छ किन भन्दाखेरि अडिटिङ गर्न काम लाग्छ। अब तपाईँले त आफ्नो कम्पनी अडिट गर्नु भन्नु भन्दैमा अरूले सबैजनाले इलेक्ट्रोनिक गर्नुपर्छ भन्ने छैन, त्यही भएर अडिटको लागि काम लाग्छ। त्यो चेक एकदम इम्पोर्टेन्ट कुरा हो अडिटको लागि। सो त्यो भन्न चाहन्छु म। अडिट म बुढो भएर कुनै ओल्ड एज भएर होइन, त्यो उहाँले बारम्बार मलाई त्यो बुढो भनेर प्रहार गरिरहनु भएको छ, जुन कुरा चाहिँ त्यसमा म ठुलो आपत्ति जनाउन चाहन्छु। हो, मैले दारीमा कालो हाले हो, तर बुढो भएर होइन, दारी सेतो भएर हालेको मैले। र अर्को भनेको चाहिँ के अरे उहाँले चाहिँ के कुरा गर्नुभयो भन्दाखेरि चोरीको प्रोत्साहन गर्नुभयो। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि मेसिन लिएर ब्याङ्क जानुहोस्, पैसा पाइन्छ, चेक पनि चाहिँदैन भन्नुभयो। त्यो चोरीको प्रोत्साहन गर्ने हो, त्यो समाजमा एकदम विकृति ल्याउँछ त्यसले, त्यो राम्रो होइन। कति मिनट भयो। अनि त्यसपछि उहाँले एउटा पनि नाम भन्नु सक्नु भएन मेसिन गन चलाउनेको, उहाँले ठुल्ठुला कुरा गर्नुभयो होइन, तर नाम भन्नु सक्नु भएन, त्यसको लागि काट्नुपर्छ उहाँको। अनि अर्को चाहिँ के छ भन्दाखेरि पैसालाई लिएर उहाँले भएर पैसा एकदम ठुलो कुरा बनाउनु भयो, उहाँले समाजमा एकदम विकृति फैलाउने कुरा गर्नुभयो, टिकटक जस्तो कुरा गर्नुभयो उहाँले। अनि उहाँले मेसिन गर्न मन्त्री एउटै वाक्यमा प्रयोग गर्नुभयो जुन चाहिँ डर्नको।
ल, तपाईँको एक मिनट, तपाईँको एक मिनट अब सुरु हुन्छ।
तपाईँले पैसा इम्पोर्टेन्ट छैन भनेर भन्नुभयो, तर तपाईँले त्यही चिलपिलमा नै बोलेर बोलेर तपाईँले डलर किन कमाइरहनु भएको छ त? त्यो डलर हामीलाई दिनुहोस्, हामीले के अरे धेरै चिजहरू गर्न सक्छ होला। त्यसो भए तपाईँलाई पैसा इम्पोर्टेन्ट छैन भने चाहिँ त्यो चिलपिलमा मोनिटाइजेसन अफ गरिदिनुहोस्, र त्यो अफ गरिसकेपछि त्यसपछि हेरौँ न पैसा इम्पोर्टेन्ट छ कि छैन भनेर। र अर्को कुरा चाहिँ तपाईँले अडिटको लागि भन्नुभयो, अडिटको लागि चेकै मात्रै चाहिन्छ भन्ने छैन, तपाईँले चाहिँ ब्याङ्क ट्रान्सफरको पनि तपाईँले स्टेटमेन्टहरू निकाल्नुभयो भने तपाईँले अडिट पनि गर्न सक्नुहुनेछ। त्यो चाहिँ तपाईँले बुझिराख्नु होला। त्यो पनि अलिकति बुढो मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ होइन, किन भन्दाखेरि अझैसम्म पनि तपाईँ ट्रेडिसनल वेमा नै हुनुहुन्छ नि त। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि होइन, चोरीलाई प्रोत्साहन गरेको भनेर भनिरहनु भएको छ उहाँले। कलमबाट लेख्ने मान्छेहरूले पनि चोरी गरिरहिरहेको छ, त्यो भनेको चाहिँ कलाको चोरी हो। अरू मान्छेको पनि शब्दहरू चोरिरहेको छ उनीहरूले। हामीले त पैसाको मात्र कुरा गरिरहेछौँ, उहाँले शब्दहरू चोरिरहनु भएको छ।
Oh my God. Alright, so मेरो अदालतले यसको निर्णयमा पुगिसकेको छ। सो यसको लागि जम्मा 8 पोइन्ट्स। अब त सुजिता 1 2 3 4 5 10 11, तर 11, तर तपाईँ दुवैजनाले यो सेगमेन्टको मेन एलिमेन्ट ड्रङ्कन डिबेट्स हुनुपर्ने थियो।
फर्स्ट टाइम जितेँ मैले।
सो म तपाईँ दुईजनालाई डिस्क्वालिफाई गर्दैछु।
वाह,
ए त्यसो नभन्नु न।
होइन
जितेको माथि गर्दै गर्दै हो, हामीबाट गल्ती भएको हो।
होइन होइन
पहिला सुरु त दाइले गरेन
होइन होइन,
म मेरो गल्ती स्वीकार्छु र मलाई डिस्क्वालिफाई गर्न भन्न चाहन्छु।
नि त। यसो यसो when I get drunk,
मलाई डिस्क्वालिफाई गरिदिनुहोस्, मलाई डिस्क्वालिफाई
एकछिन एकछिन,
when I get drunk,
गरिदिनुहोस्।
I get very logical हो।
म स्वीकार्छु, मेरो गल्ती स्वीकार्छु, म गल्ती स्वीकार्छु, मबाट गल्ती भयो।
when I get drunk, I get अझै लाउडर के,
एक त म ढिला पनि
होइन
अझै
आएँ, त्यसपछि मैले ड्रङ्कन पनि गरिनँ।
ए होइन होइन, वेट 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 वेट,
मलाई डिस्क्वालिफाई गरियोस्, यो राउन्डलाई नै रद्द गरियोस्।
त्यस्तो हुँदैन। भर्खर फर्स्ट टाइम जितिरहेको छ यार जिन्दगीमा यार, कसम भनेको म रुइदिन्छु यहाँ।
यो त म त कल ब्रेक खेल्दाखेरि क्या, कल ब्रेक खेल्दाखेरि तेरोमा पुरा तुरुप सुरुप आउँछ 6-7 होइन, मा 9 हात बोलिदिन्छु भने आउँछ, उता मसँग त कलरै छैन भन्ने ठिक फेरि बाँड्न पर्ने।
अनि अर्कोमा चाहिँ दुई सुरतै छैन भनेर के। ए यो त त्यस्तो भयो, म त
एकछिन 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 एकछिन, मैले जिस्किएको थिएँ अघि, मैले -2 चाहिँ गरेको थिएँ तपाईँहरूको, यहाँ -2 -2 लेखिदिएको थिएँ। सो 8 माइनस होइन अघि मैले, सो तपाईँको 2 माइनस गरेर 6, उसको 2 माइनस गरेर 9।
यही हो बायसनेस भनेको। अगाडिको रिल
सो तपाईँले यो राउन्ड जित्नु भएको छ।
ए thank you.
अब ह्याप्पी भएर अङ्गुर खानुहोस्। I do not want to be on bad side with Sujita.
यसरी त्यही भने त्यसरी राउन्ड जित्नु के फाइदा मलाई, त्यो त जुत्ताको माला जस्तो भइगयो नि।
होइन होइन, त्यस्तो होइन। What? Doesn't make sense.
माला माला चाहिँ माला तर जुत्ताको क्या, अब कस्तो माला त माला हो नि भन्ने मान्छे नि त हुन्छ नि त होइन।
माला त माला हो, माया त माया हो।
उनीहरूले अब इज्जत होइन, इज्जत दिनु खोज्यो, अब केही नपाएछ अब जुत्ताको लगाइदिए ठिकै छ नि भन्ने।
ठिकै छ नि त, मेरो नामै सुजिता छ त, जुत्ताको लागि के भयो त मलाई?
अनि कालो मोजो पनि त दल्दा छ नि सर भने होइन, अब त्यतिखेर अबिर सबीर भेटेन, अबिर सबीर भेटेन।
होइन ठिकै छ, मेरो कलरै यस्तै हो नि त। ल ठिकै छ नि त।
यो सेगमेन्टको नाम हो र बाज। यसमा बाजेर जित्ने हो। सेगमेन्टको नाम हो र बाज। यसमा तपाईँहरू दुवैजना एकैचोटि बोल्नुपर्ने हुन्छ। जसले बोलेर जित्यो जित्यो, होइन?
कस्तो गाह्रो यार यो त यार, तैँले जितिहालिस् नि,
र बाज
जस स्वर ठुलो हुनु पऱ्यो, जसको स्वर ठुलो
तैँले जितिस् क्या।
स्वर ठुलो ठुलो, ल स्वर ठुलो हुनु परेन।
त्यसले जित्यो।
लाइक 3 मिनट, 3 मिनटमा बोल्ने, जे जे आउँछ बोल्ने। अनि म यहाँ बसेर सुन्छु दुईजनाको कुरा। मलाई जो ठिक लाग्छ त्यो म क्यालकुलेट पनि गर्दिनँ।
I just be like जसले धेरै पोइन्ट बनाए जस्तो लाग्छ म त्यसलाई पोइन्ट दिन्छु। सो यसको लागि टपिक रहेको छ, म आफै पिक गर्छु।
एच
खुलेर पाद्न पाउनु मानव अधिकार हो। This is the returning champion. हामीले पहिले पनि गरिसकेका थियौँ र हामीलाई एकदम राम्रो लाग्यो, त्यही भएर खुलेर पाद्न पाउनु मानव अधिकार हो, खुलेर पाद्न पाउनु मानव अधिकार हो भनेर कुरा गर्दै हुनुहुन्छ सुजिता। अनि होइन, पाद्न त प्राइभेसी चाहिन्छ, खुलेर पाद्नु हुँदैन, यो त संस्कृतिको खिलाफ हो, यसले हाम्रो के अरे समाजलाई भाट्छ भन्दै हुनुहुन्छ उत्सवजी। यो टाइम स्टार्ट now.
खुलेर पाद्नुपर्छ किन भन्दाखेरि चाहिँ त्यसले चाहिँ भित्रको त्यो ग्यासहरू पनि के अरे एकदमै भित्र राखिरहेको हुन्छ नि त होइन।
ए होइन, त्यसो हुँदैन हुँदैन होइन, त्यसो त्यो ग्यास भन्दा मान्छेको नाकमा हानिदिनु मिल्दैन नि त कान्छी।
अनि त्यसपछि त्यो ग्यास एकदमै धेरै भित्र राखिराख्यो भने चाहिँ होइन हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई ग्यास्ट्रिक हुनसक्छ।
मान्छे तिम्रो ग्यास तिम्रो ठाउँमा राख क्या, तिम्रो ग्यास तिमीसँग राख, तिमी पब्लिकमा पाद्दै हिँडेर हुन्छ मुला। तिमीले त्यो दरबारमा पाद्दा कम गाह्रो भयो हामीलाई, जहिले पनि पादेर हुन्छ तिमीले, पछाडि पुरा प्र्याक्टिस गरेर आउँछ, तिमी दरबारमा पादेर हुन्छ, कसरी हुन्छ त्यस्तो?
त्यो ग्यास्ट्रिक भयो भने हामीलाई एकदमै गाह्रो हुन्छ। अनि त्यसपछि होइन, अनि त्यसपछि के चाहिँ
त्यो पाद्नलाई टोइलेटमा जान सकिँदैन, डाइपर लाएर आऊ, त्यो पनि पादवाला डाइपर लाएर आऊ तिमी, त्यसरी पाद्न मिल्दैन।
त्यो अनि टोइलेटै छैन भने चाहिँ के गर्ने त नि? टोइलेटै छैन भने के गर्ने त नि? अब बाटोमा हिँडिरहेको छ भने बाटोमा हिँड्दा हिँड्दा हामीले कसरी के अरे टोइलेट, यहाँ हामीलाई सुसु गर्नलाई त टोइलेट छैन भनिसकेपछि पाद्नको लागि टोइलेट चाहिन्छ, कसरी हुन्छ के त्यो?
त्यही भएर साथी हो, यसरी मान्छेलाई पाद्न दिनु हुँदैन। एकछिन है म पाद्छु, अनि त्यसपछि
यहाँ पहिला सुरु त टोइलेट हुनु पर्यो नि त पाद्न जानको लागि। अब टोइलेट गर्नको लागि हामीले अरू घरमा नक नक गरेर त हामीले गर्न सक्दैनौँ भनेपछि पाद्नको लागि हामी नक नक गरेर पाद्न सक्छौँ त त्यहाँ गएर?
कति कनेको कति कनेको कन्दा कन्दा यहीँ पादिसक्यो, त्यसरी नकन हेर, तिमीले यहीँ पनि पादिरहेछौ, मुखबाट पादिरहेछौ, कानबाट पादिरहेछौ, नाकबाट पादिरहेछौ, चाकबाट पादिरहेछौ, त्यसरी नपाद।
अब कसरी पादिरहेछौँ? त्यो पाद्नको लागि हामीलाई त्यो के अरे फ्रिडम दिएन भने हामी मर्न पनि सक्छौँ।
हेर साथी, देश विकास गर्नको लागि पाद्नु हुँदैन,
त्यो ग्यासले गर्दाखेरि मर्न सक्छौँ हामी।
बरु डकार्नुहोस्, त्यो पाद रोक्नुहोस्, त्यसलाई भित्रभित्र भित्रभित्र डकार दिनुहोस्।
त्यो डकार र पात भनेको एकदमै डिफ्रेन्ट कुरा हो। डकार भनेको अर्कै कुरा हो दाइ, पात भनेको अर्कै कुरा हो।
हो, त्यही भएर हो डकार्नुहुन्छ, तर पाद्नु हुँदैन, पब्लिकमा पाद्नु हुँदैन।
तपाईँले मुखबाट पाद्नुहुन्छ भन्दैमा सबैजनाले मुखबाट पाद्नुपर्छ भन्ने छैन।
पाद्यो भने तपाईँको लुगा पहेँलो हुन्छ,
त्यो तपाईँले मुखबाट पाद्नुहुन्छ भने अरूले पनि पाद्नुहुन्छ भन्ने छैन।
तपाईँको आँखा पिरो हुन्छ। त्यसरी पहेँलो लुगा पिरो आँखा लिएर तपाईँ समाजमा कसरी बाँच्नुहुन्छ? त्यो हुँदैन साथी।
अनि त्यसपछि त्यो पनि हुँदैन।
त्यही भएर तपाईँ नपाद्नुहोस्, तपाईँ डकार्नुहोस्। कति मिनट भयो, गाह्रो भयो, बरु पाद्दै सजिलो होला,
अनि त्यसपछि हामीलाई अनि जो मान्छेहरूलाई चाहिँ एकदमै भुल्ने बिमारी छ, हिजो मैले के खायो भन्ने कुरा उनीहरूलाई याद छैन भने चाहिँ पादेर सुँघेर थाहा हुन्छ मैले हिजो के खाएको थिएँ भनेर।
बरु पाद्नै सजिलो हो, बरु पादौँ हामी सबजना पादौँ। ठिक।
मैले हिजो के खाएको थिएँ भने अब बिर्सिने बानी हुनसक्छ। अब हिजो पनि काउली नै खाएको थिएँ, आज पनि म काउली खान चाहदिनँ भनेर।
पातको बारेमा यो किन विवाद? पातको बारेमा यो किन विवाद? पातको बारेमा नगरौँ यो विवाद, यो छोडिदियो विवाद, नपादौँ, देश विकास गरौँ, रुख रोपौँ, देश विकास गरौँ।
देश विकासको लागि पनि हामीलाई पाद्नै पर्छ दाइ। किन भन्दाखेरि डाइजेस्टिभ सिस्टम हाम्रो राम्रो भएन भने हामीले देश बनाउन सक्दैनौँ र देश बनाउनको लागि चाहिँ पाद्नु जरुरी नै छ।
देश विकासलाई हामीले पात रोक्नुपर्छ। जब एउटा पात रोक्न नसक्ने मान्छेले, एउटा पात रोक्न नसक्ने मान्छेले मनभित्रको लोभ कसरी रोक्छ?
मुखबाट पाद्नुभन्दा चाहिँ बरु चाकबाट पाद्न एकदमै राम्रो हो।
देश विकासको लागि पात रोक्नु सबसे आवश्यक चिज रहेको छ।
किन भन्दाखेरि हामीले मुखबाट पाद्यो भने उत्सव दाइ जस्तै अदालतमा जान पर्छ साथी हो।
हाम्रो युवा जनशक्तिले अहिले खाडीमा गएर पादिरहेका छन्।
सो त्यही कारणले गर्दा बरु चाकबाट नै पाद्नुहोस् र त्यो पाद्नको लागि चाहिँ हामी पब्लिकमा नै पाद्न चाहन्छौँ, किनभने यो हाम्रो अधिकार हो। यो अधिकार कसैले पनि हनन गर्न सक्दैन।
हो हो, यसरी मुखबाट नपाद्नुहोस्, तपाईँ यति धेरै नपाद्नुहोस्, 3 मिनटमा 6 मिनट नपाद्नुहोस्, तपाईँ 3 मिनटमा 3 मिनट मात्र पाद्नुहोस्। त्यसरी 6 तल र माथि दुवैबाट एकचोटि पाद्दा भएन।
र अघि पनि उहाँले पाद्नु भएको थियो। उहाँले भन्नुभयो हिजो मैले चटपटे खाएको बेलामा मैले कति कस्तो हुँदैन ग्यास भयो, त्यस्तो त्यस्तो भयो भनेर त्यो अब ग्यास भइरहेको छ अहिले मैले कसरी।
यो कति मिनट पाद्न पर्ने हो अझै? पादेर हुँदैन है केटा, पादेर हुँदैन।
Oh my God! Woo! Oh my God! I'm so proud of both of you. So, okay, order, order. अदालतको फैसला भइसकेको छ। Like solely for this reason कि पाद्यो भने हिजो मैले के खाएको थिएँ थाहा हुन्छ। यो पोइन्टको लागि I think Sujata is the winner of विवादै-विवाद नै। I know you won अगाडिको दुईवटा राउन्ड, but you can not win that argument कि हेल्दी हुनुपर्छ, देश विकासको लागि पाद्न एकदम जरुरी छ।
अनि मैले खास
हाम्रो डायट चेकमा रह्यो भने, हाम्रो गट हेल्थ चेकमा रह्यो भने देश विकास हुन्छ। सो त्यसको लागि पाद्न एकदम जरुरी छ। सो सुजातालाई धेरै धेरै धन्यवाद छ। हामी यो मन्त्री
ल उहाँले पाद्नु पनि त पऱ्यो नि त, त्यत्रो भनेपछि पाद्नुहोस्, ल पाद्नुहोस् एकचोटि। तपाईँ पनि देश विकासमा कति सहयोग गर्नुभएको छ हेरौँ न हामी पनि। यो मुला जेनजी, यो मिनारको कुरै यस्तो यो जेनजी मिलेनियलहरू कामै नगरेर पादेर देश विकास हुन्छ कहीँ? हावा कुरा, पाद भनेको हावै कुरा हो। ल
Alright, so this is it. This was विवादै-विवाद। आजको विनर हुनुहुन्छ सुजता, किनकि उहाँले लास्टमा उहाँलाई स्पिचलेस बनाएर छाड्नुभयो।
अँ यार, म त एकछिन त चुपै भयो नि।
तपाईँलाई कस्तो महसुस भइरहेको छ?
मलाई कस्तो महसुस भयो भन्दाखेरि हो अवश्य केटी मान्छेसँग झगडा गरेर सकिँदैन, त्यही भएर हामीले यसबाट के शिक्षा लिनुपर्छ भन्दाखेरि छुरुक्क लाएर जोइ टिङ्ग्रे उनी यही देखाउनु हो कि यो तिमीहरू अब गएर बिहे गर्छ कुनै बेला होइन, त्यही भएर जोइ टिङ्ग्रे भने go with the flow, you find the right person and then go with the flow.
Go with the flow. ठिक छ, अल राइट। सो तपाईँलाई के लाग्छ कसले जित्नु पर्थ्यो, अरू तपाईँको विचारमा पाद्नु, or like any other topics that we discuss, तपाईँको विचारमा विनरको हो? Let us also no कि अरू कुन कुन टपिकमा डिबेट गर्न सकिन्छ। सो हामीलाई त्यो पनि कमेन्टमा लेखिदिनु होला, अनि तपाईँको नजरमा विनरको हो त्यो पनि लेखिदिनु होला। Alright, so thank you so much for coming मेरो सोमा।
Thank you.
This is विवादै-विवाद। Okay, thank you so much for watching. Will see you next time. Bye bye.
Thank you for having us.